कर्णाली बहुउद्देश्यीय उद्योगको सञ्चालक हुन् लक्ष्मी भट्टराई।
उनी विगत 5 वर्षदेखि विभिन्न अफिसियल एवं घरमा आवश्यक पर्ने फर्निचर बनाउँदै व्यापार सुरु गरेकी हुन्। उनी कहिल्यै पनि ठुलो सहरमा सानो उमेरमा पढ्ने मौका पाइनन् र यो व्यवसाय सुरु गरिसकेपछि न त कतै लगानीको साथ, तर आत्मविश्वास भने ठुलो छ उनीमा। उनी भन्छन्, सफलताको बाटो कहिल्यै सजिलो हुँदैन। कहिले बिरुवा मर्थे, कहिले ग्राहक आउँदैनथे, तर मैले हारिन। मेरो चाहना महिलाले पनि व्यापार गर्न सक्छन् भन्ने प्रमाणित दिन चाहन्थे। आज पुरा भएको छ। मेरो अहिले पहिचान बनेको छ। हालसम्म करिब 1 करोड लगानी गरेर कर्णालीमा उद्योग सञ्चालन गरेपछि हाल मैले 15 देखि 20 जनालाई रोजगारी दिएकोमा म आफैमा खुसी रहेको बताउँछिन्। यसरी काम गर्छु जुन मेरा लागि रात र दिन म केही पनि भन्दिनँ, उनी बताउँछिन्। आज हामीले उहाँको छोटो जीवनशैली तपाईलाई देखाउँदैछौँ। पुरा भिडियो हेर्नुहोला र तपाईलाई कस्तो लाग्यो कमेन्टमा राख्नुहोला र उहाँको प्रेरणा अरूको सिकाइका लागि यो भिडियोलाई सेयर अनि यस्तै यस्तै भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कथा हो साहस, सङ्घर्ष र सफलताको। लक्ष्मी भट्टराई जस्तै उद्यम महिलाहरूलाई हाम्रो तर्फबाट सलाम। अब लागौँ कसरी उनले व्यवसाय सुरु गरेछन्, यो हेर्नुहोस्।
के के बनाइराख्नु भएको छ अहिले हजुरहरूले चाहिँ?
अहिले हामीले चाहिँ लुगादेखि लिएर सोफाहरूसम्म अफिसलाई चाहिने, घरलाई चाहिने सबै चिजहरू बनाइरहेको छौँ।
यो सबै बेतको हो?
सबै बेतको, यो सबै सामानहरू सबै बेतकै छ।
ए,
यो अफिसको सोफा भयो, यो चाहिँ झुलो
अनि यो बच्चा बच्चीलाई के जानु, ठुलो मान्छेलाई?
बच्चालाई, ठुलो मान्छेलाई, ठुलोलाई सानोलाई सबैलाई हुन्छ।
ए ए
अनि कफीहरू कफी पसलमा, चिया पसलमा राख्नेलाई यो, घरको लागि अफिसको लागि यो भयो।
ए
यो चाहिँ 6वटा उसको यस्तै कुर्सी 6वटा अनि यो एउटा त्यस्तै हुन्छ यसमा ठुलोवाला टेबल।
यसलाई कति पर्छ प्राइस लगभग?
यो 25,000 पर्छ।
25,000 पर्छ।
अनि सेटमा चाहिँ 6वटा र यो गर्दा 72,000 पर्छ।
ए, 72,000।
सेट लिँदा सस्ता पर्छ। यो चाहिँ डबल ह्याङ्गर भयो, यसलाई 1,500 रुपियाँ पर्छ।
ए
अनि त्यसपछि यो टेबल भयो, यो टेबल चाहिँ 9,500 पर्छ। यो पनि सोफा हो एउटा एलको। हामीसँग चाहिँ अहिले 10-12वटा डिजाइनको सोफाहरू छ, ह्याङ्गरहरू छ, सबै सामान छ, अर्डर अनुसारको सबै बन्छ हामीसँग।
ए
यो चाहिँ बेडमा राख्ने ल्याम्प सेट भयो, बेडरुममा बत्ती ल्याम्प सेटहरू
ए बत्ती। ए,
बेडरुममा राख्ने। अनि यो आरामदायक चेयरहरू पनि छ। यो बुढाबुढीहरूलाई, हात दुखेकोहरूलाई चाहिँ मजाले बस्न मिल्ने।
यो पुरै बेतको मात्रै बन्छ होइन यहाँ बेत?
पुरै बेडको मात्रै हो।
ए
यसले चाहिँ पोजिटिभ भाइब पनि बनाउँछ घरमा। अर्को कुरा चाहिँ थेरापीको गर्ने काम पनि गर्छ बेडको सामानहरू मजाले पकाउँछ।
ए, अनि यो पनि त्यस्तै हो?
यो पनि त्यही हो, यो पनि पुरा बेडकै हो।
ए
यो डिजाइन चाहिँ डिजाइन फरक छ, यो पनि आरामदायी।
यो के रहेछ यो?
यो चाहिँ रसियन भन्छ यसलाई। पछाडि चाहिँ यसको माटो बढी भयो, मल भएन, हिलो भयो। अब पट्टी गरेपछि राम्रो हुन्छ। नमस्ते, म लक्ष्मी भट्टराई, ग्रिन कर्णाली बहुउद्देश्य उद्योगको फाउन्डर, यो आफै सञ्चालक पनि हो। हामीले चाहिँ यो ग्रिन कर्णाली बहुउद्देश्य उद्योग सञ्चालन गरेको आज लगभग लगभग 5 वर्ष क्रस हुन थाल्यो र हामीले चाहिँ बेत र बाँससँग सम्बन्धित कामहरू गर्छौँ। 5 वर्ष, विगत 5 वर्षदेखि सँगसँगै हामीले दुना टपरीको पनि काम गर्थ्यौँ। कर्णाली प्रदेशमा अलिकति पातको अभावले गर्दाखेरि दुना टपरी चाहिँ हामीले अहिले रोकेको छौँ र यो बेतसँग सम्बन्धित यो वातावरण मैत्री फर्निचरहरू उत्पादन गर्नको लागि र वातावरण अब यो बढ्दो क्लाइमेट चेन्जको असरले गर्दा यो वायुमण्डलमा असर धेरै भएको हुनाले अब लाइक इन्भाइरोमेन्टसँग सम्बन्धित कामहरू गर्नु पर्यो र जसले गर्दा चाहिँ तिनै लेभलको स्थानीय जनताको अनि काम गर्ने चाहिँ दक्ष जनशक्तिको र हामी सँगसँगै यो प्रयोगकर्ताहरूको पनि राम्रोको लागि चाहिँ हामीले यो बेत र बाँसको कामहरू सञ्चालन गरेर 5 वर्ष भयो काम गर्दै आएको छौँ। हामी यसमा चाहिँ हामीले प्रोडक्सनमा सामान्य मुढादेखि लगेर यो सोफा, डाइनिङ टेबल अनि यस्तो ल्याम्पको सेटहरू जुन हामीले बत्तीको युज गर्नको लागि रेस्टुरेन्टहरूमा घरहरूमा जान्छ, यिनीहरू सामानहरू चाहिँ उत्पादन गरिरहेको छौँ।
अहिले त कति जति लागतमा यो उद्योग चाहिँ सञ्चालन गर्नुभएको छ?
सुरुमा चाहिँ हामीले 20 लाखदेखि सुरु गरेको, अहिले चाहिँ लगभग दुईवटा ब्याङ्कबाट लोन पनि छ मेरो, गर्दाखेरि लगभग 80देखि 85 लाखको एभरेजमा हाम्रो लगानी 1 करोड लगभग लगभग पुग्दैछ।
1 करोडको हाराहारीमा अब पुग्दैछ। अब यसको जस्तो तपाईँ आफैमा पनि एउटा महिला उद्यमीको रूपमा कर्णालीमा एउटा यो गर्न सकियो भने हुन्छ है भनेर एउटा उदाहरणको रूपमा प्रस्तुत हुने एउटा बाटोमा लागिराख्नु भएको छ। यसमा चुनौती अवसर चाहिँ के हुँदो रहेछ? जस्तो तपाईँले आफै महिला उद्यमी भएर यस्तो स्थानीय उत्पादनलाई प्राथमिकता दिएर काम गर्दाखेरि के पाउनुभयो त्यसमा चाहिँ?
यसमा चाहिँ चुनौती भन्दा पनि एउटा सिकाइको अवसर पनि भयो। मैले यो काम गर्दै गर्दाखेरि आउन त चुनौती धेरै आए। अब यो सामानको मार्केटिङको सबभन्दा ठुलो चुनौती भयो। अहिले कुन ठाउँमा लगानी गर्ने र कहाँ गर्दा राम्रो हुन्छ भन्ने कुरा पहिला मैले स्टडी गर्दै गर्दाखेरि म कर्णालीको, आफू पनि कर्णालीको छोरी भए हुनाले कर्णाली छोडेर बाहिर नजाने इच्छा भएर चाहिँ मैले कर्णालीमै लगानी गरेँ। यो लगानी गर्दै गर्दाखेरि जस्तो मैले प्रोडक्सन गरेको सामान चाहिँ मेरो चाहना के थियो भने, मेरो चाहना र म जस्तै उद्यमीहरूको, महिला उद्यमी या पुरुष दाजुभाइहरू हुनुहुन्छ उद्यमीहरू, उहाँहरूको चाहना के हुन्छ भने हामीले प्रोडक्सन गरेको चिजहरू चाहिँ हाम्रो सरकारले एउटा नीतिगत निर्णय गरेर किनिदियोस् या कुनै एउटा माध्यम बनाइदियोस् भन्ने चाहिँ चाहना हुन्छ। त्यो नहुँदा चाहिँ अलिक दुःख त लाग्छ नै, यो ल्याकिङ त्यहाँनिर छ। तर ओभरअलमा भन्नुपर्दा मैले चाहिँ आफ्नो ठाउँमा बसेर काम गर्न पाएको छु, दुई चारजनालाई रोजगारी दिन पाएको छु, त्यसमा चाहिँ म खुसी पनि छु। फेरि
यो बजारमा अहिले कतिको बजार पाइरहेको छ अहिले यो तपाईँको प्रोडक्ट उत्पादनले?
बजार ठिकै छ अहिले। पहिला पहिला चाहिँ धेरै चुनौती थियो, यो बेच्दैन थियो, सामान बनाएर स्टकै स्टक हुन्थ्यो। तर अहिले चाहिँ सामान गइरहेछ जान चाहिँ, तर हाम्रो कर्णाली प्रदेशभन्दा पनि बाहिरको प्रदेशमा धेरै जान्छ मेरो सामान।
किन कर्णालीमा के नजानुको कारण चाहिँ के होला जस्तो लागिरहेको छ हजुरलाई? यहाँको नागरिकले यहाँको नबुझेर हो या त के हो खास?
यस्तो हो, सबभन्दा पहिला चाहिँ सरकारले यसलाई इनिसिएसन लिइदिनुपर्छ मलाई लाग्छ, किनभने यो अलिक अरू सामानभन्दा कस्टली अलिकति महँगो हुन्छ, यो हातले बनाउनुपर्छ यो, अनि हरेक चिज हातले गर्ने भएको हुनाले अलिकति कस्टिङ छ। अनि अर्को कुरा कस्टिङ हुनुको अर्को कुरा भनेको हाम्रो र मेटेरियल्स यहीँ प्रोडक्सन भएको भए अझ सस्तो हुन्थ्यो, किनभने यो मोटो बेतहरू हामीले कर्णाली प्रदेश सरकारले एउटा नीतिगत निर्णय गरेर कर्णाली प्रदेशमा भएका खोलाहरूमा यो सिमसार जग्गाहरूमा चाहिँ यो बेत लगाइदिनु भयो भने जस्तो उपभोक्ताहरूले पाउनुहुन्छ, जसको जग्गा छ उहाँहरूले पनि प्रोडक्सन हुन्छ। यसको त 4-4 वर्षमा साइक्लिङ हुन्छ, यो निकाल्ने 4-4 वर्षमा उहाँको एकपटक लगाएपछि वर्षौँसम्म हुन्छ यो, र सँगसँगै खाली र खेर गएको जग्गामा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ यसबाट उहाँहरूले 4-4 वर्षमा हार्भेस्टिङ गरेर नाफा पनि कमाउन सक्नुहुन्छ। त्यो भइदियो भने हामीलाई चाहिँ किनेर ल्याउँदा पनि सस्तो परेर अनि यसको कस्टिङ कम हुन्छ, जस्तो बजारमा पाइने अरू फर्निचरभन्दा कममा बेच्न सकिन्छ त्यति बेला। त्यो नभएर अलिकति अहिले हामीले कस्टिङ अलिक महँगो भएको हुनाले, अलिकति कस्ट बढी भएको हुनाले अहिले सुरुमा चाहिँ हाम्रो चाहना सरकारले एउटा नीतिगत निर्णय बनाएर सरकारी कार्यालय, सरकारसँग सम्बन्धित कार्यालयमा एउटा मात्रै कोठामा, धेरै पनि चाहिएको छैन, हाम्रै सबै गर्नुपर्छ भन्ने पनि छैन, सबैले व्यापार व्यवसाय गरेको छ, सबैको व्यवसाय राम्रो हुनुपर्छ, तर नीतिगत रूपमा निर्णय गरेर एउटा कोठामासम्म हाम्रो सामानहरू लिइदिनु भयो भने अर्को वर्ष अर्को वर्ष यसको अब ड्युरेसन, यसको पोजिटिभ इम्प्याक्टले गर्दाखेरि बिस्तारै मार्केट जाँदै जान्छ र अनि लोकल कस्टमरहरूले पनि किन्नुहुन्थ्यो होला भन्ने मेरो चाहिँ बुझाइ त्यो छ।
अहिले यति बेला यो वर्षको दसैँ पनि गयो होइन, अब फेरि तिहार आउँदैछ। अब यो बिचको समयमा चाहिँ अलिकति बढी किनमेल हुने समय हो, यसमा चाहिँ कतिको व्यापार बिजनेस के भयो, के छ अवस्था?
यो वर्ष चाहिँ खासै व्यापार छैन। अब व्यापार हुने बेलामा ठ्याक्कै यो जेएनजीको आन्दोलन भयो, यो आन्दोलन पछाडि धेरै सरकारमा उतार चढाव पनि आयो, सँगसँगै अब भौतिक संरचनादेखि लगेर डकुमेन्टहरू पनि नभएको र नीतिगत निर्णयमा चाहिँ अहिले बजेटमा पनि रोक भएको हुनाले अलिकति कम भएको छ। अनि अर्को कुरा जनतासँग भन्ने हो भने जनतासँग पैसा अहिले कम छ, पहिलाको तुलनामा कम छ। यो देशको अर्थतन्त्रले गर्दाखेरि अलिक कम भएको हुनाले व्यापार त्यति राम्रो छैन, नत्र अरू बेला चाहिँ दसैँ तिहारको बेलामा चाहिँ हामीले राम्रो सेल गर्ने समय हो, तर यो वर्ष चाहिँ छैन। म लगायत सबै व्यवसायी चाहिँ यति बेला धरापमै छन्।
अब यो विशेष गरेर यो जेनजीको आन्दोलनको कुरा तपाईँले उठाउनुभयो, यो आन्दोलनले बिजनेसमा केही असर गरे तापनि दीर्घकालीन रूपमा के लाग्छ, केही निकास पाउला जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
दीर्घकालीन रूपमा निकास पाउँछु भन्दा पनि पाउनुपर्छ भन्ने मेरो चाहना हो। किनभने यतिको त्यो उमेरको जुन उमेरको बालबालिकाहरूले उहाँ भाइ बहिनीहरूले आन्दोलन गर्नुभएको छ, यो चाहिँ धेरै देशको लागि र भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ धेरै राम्रो इनिसिएसन हो। उहाँहरूको चाहना चाहिँ तोडफोड गर्नु, आगजनी गर्नु थिएन। तर यो बिचमा के भयो उहाँहरूलाई पनि थाहा छैन, हामीलाई पनि त्यो कुरा थाहा छैन, एक्चुअली थाहा छैन त्यो कुरा त। अब सरकारले त्यसको उत्तरदायित्व त सरकारको हो। किनभने सिंहदरबार जस्तो ठाउँमा चाहिँ आर्मी त्यत्रो वर्षौँ शासन चलाइरहेको अनि पुलिस प्रशासन हुँदाहुँदै आगो लाग्नु भनेको त त्यो बिचरा जिएनजी त्यो 20-22 वर्षका 13 वर्षदेखि 28 वर्षका केटाकेटीलाई थाहा हुने कुरा पनि भएन। अनि अर्को कुरा उहाँहरूले चाहिँ आन्दोलन गर्न जाँदाखेरि आगो लगाउँछौँ त्यो गर्छौँ भनेर बोकेर गएको पनि होइन, किताब बोकेर ड्रेसमा जानुभएको थियो। त्यो समयमा चाहिँ उहाँहरूलाई बाध्यात्मक हिसाबले केही भयो, उहाँहरूमाथि गोली प्रहार गरियो। त्यो गोली पनि प्लास्टिकको गर्नु पर्थ्यो, असुर ग्यास गर्नु पर्थ्यो, रियलमा गोली चलाइयो। त्यसको इम्प्याक्टमा के भयो भने अलिक ठुलो आन्दोलन भएर यो यत्रो उध्वंस फैलियो। तर पनि यो ध्वंस भएर विकास हुन्न भन्ने होइन, परिवर्तन हुनपर्छ, परिवर्तनका लागि नै यो हुन्छ। किनभने पहिला पनि अहिलेसम्म जतिवटा देशमा हाम्रो देशमा परिवर्तन आएको छ, परिवर्तनको पछाडि चाहिँ एउटा विद्रोह नै छ। जस्तो 10 वर्ष जनयुद्धको कुरा भयो, त्यस पछाडि गाउँ गाउँमा सबै मान्छेहरू बोल्न सक्ने, आफ्नो कुरा राख्न सक्ने भए, विकास भयो, केही परिवर्तन आयो। अहिले जेनजीको आन्दोलनले पनि पक्कै परिवर्तन आउँछ मलाई त लाग्छ। यो जल्यो, यो त्यो भयो, हाम्रो सिंहदरबार जल्यो, योमा चाहिँ हामीले ठुलो इस्यु बनाउनु जरुरी छैन। हाम्रो भ्रष्टाचार न्यूनीकरण गर्ने बित्तिकैमा यी सबै संरचना मजाले अगाडि आउन सक्छन्, किनभने त्यो भ्रष्टाचार गर्ने पैसाले त्यसमा लगानी गर्न सकिन्छ। अलि राम्रो तरिकाले चाहिँ हुनुपर्छ। र यो गर्दै गर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ प्रधानमन्त्री चुनिनुपर्छ र त्यो चुनिनको लागि प्रोसेसहरू छ। अलिकति बिचमा केटाकेटी भाइ बहिनीहरूको अलिक बुद्धि नपुगेर त्यो चाहिँ अलिकति प्रोसेस लामो हुन गयो। किन सुरुमै उहाँहरूले चाहिँ एउटा इनिसिएसन लगेर यही संसदहरूसँग राखेर चाहिँ उहाँहरूले संविधानलाई परिवर्तन गर्नुपर्ने थियो, तर त्यो नगरेर संसद खारेज भयो। त्यसले गर्दा चाहिँ अब चुनावी प्रक्रियाले गर्दा अलिक टाइम लाग्ला, तर देशको लागि चाहिँ राम्रो हो। देश र हामी जस्तो गरी खाने जनताको लागि चाहिँ एकदम राम्रो हो यो।
अब तपाईँले जस्तो सङ्घीयता खारेजको कुरा पनि ल्याइरहेछ होइन, अब तपाईँ एउटा महिला उद्यमी पनि हुनुहुन्छ, तपाईँ जस्तै कर्णालीमा धेरै उद्यमीहरू हुनुहुन्छ, तपाईँहरूले जस्तो प्रदेश भएको केही अपनत्व लिन पाउनुभएको भएन? प्रदेशमा उद्योग मन्त्रालय पनि स्थापना गरिएका छन्, अरबौँ रुपियाँ प्रदेश मन्त्रालयले खर्च गर्यो र तपाईँ जस्ता उद्यमीहरूले केही सहयोग पाउनुभएको भएन? मन्त्रालयबाट केही प्रदेश भएको अनुमति केही लिनुभएको थियो, पाउनु भएको थियो?
यस्तो हो, प्रदेश भएर चाहिँ घाटा होइन, तर प्रदेश भएर चाहिँ प्रत्यक्ष रूपमा जनतालाई घाटा भइरहेछ। प्रदेश भएर केही सीमित मान्छेले पाएको छन्, तर प्रदेशको कन्सेप्ट चाहिँ त्यो जति बेला बनाएको थियो त्यो एकदम राम्रो थियो। किनभने जनताले पहिला घर दैलोको सरकार भनेर स्थानीय सरकार बनायो, त्यस पछाडि त्यो स्थानीय सरकारहरूले प्रदेशबाट सुविधा लिन पाउन् भन्ने थियो र त्यो प्रदेश मार्फत यतै चेन अफ कमान्डमा काम होस् र विकास राम्रो हुन्छ भन्ने थियो। तर के भयो भने यो बिचको प्रदेशले चाहिँ एकदम ठुलो फराकिलोपन कहाँ ल्याइदियो भने विकासमा ल्याइदियो कि आउँछ बजेट, आएको बजेट खर्च हुँदैन। मैले के पाएँ भन्ने कुरा होइन कि समग्र प्रदेशको हिसाबले कुरा गर्नुपर्दा चाहिँ प्रदेश
नै होइन, तपाईँले उद्योग सञ्चालन गर्नुभएको छ होइन, अब यस्ता उद्योगहरूलाई प्रदेश सरकारले केही सहयोग गर्यो गरेन? उद्योग पर्यटन मन्त्रालयले प्रदेश भएको एउटा अपनत्व तपाईँलाई दिलायो कि दिलाएन भन्न खोजेँ मैले खास।
त्यस्तो त मलाई लाग्दैन, मैले पाएको जस्तो त्यो फिल मलाई छैन। तर प्रदेश मन्त्रालयले मेरो चाहना के थियो भने प्रदेशले मलाई के दिन्छ भन्दा पनि एउटा पोलिसी बनाएर मेरो सामान यहाँ यो वनसँग सम्बन्धित उद्योग भएको हुनाले, मन्त्रालय भएको हुनाले उहाँहरूले चाहिँ यो सामानलाई मार्केटिङ गरिदिनुहुन्छ होला भन्ने मेरो चाहना थियो, तर भएन। तर फेरि मेरो यो भएन भन्दैमा प्रदेश खारेज हुनुपर्छ भन्ने पनि मेरो माग होइन, तर प्रदेशले गर्नुपर्ने काम चाहिँ सही तरिकाले नगरेको हुनाले र यो बिचमा धेरै मान्छेले कमाउने अवसर मात्रै भन्नेको विभिन्न बहानामा कमाउने, विभिन्न पदमा कमाउने भावनाले प्रदेश खारेज हुन जरुरी छ भन्ने मात्रै मेरो चाहना हो।
अब अन्तिममा जाँदा जाँदै तपाईँले के भन्नुहुन्छ आम नागरिकलाई?
आम नागरिकलाई कोही पनि काहीँ पनि केही नआत्तिनुहोस्। तपाईँ जो जसले जता जहाँ पनि बिजनेस गर्नुभएको छ, यो समय परिस्थिति त्यस्तै छ, परिवर्तनका लागि भएको हो र कुनै न कुनै दिन हाम्रो व्यवसाय राम्रो हुन्छ र अर्थतन्त्र, देशको अर्थतन्त्र सुध्रिन्छ। अब तपाईँ हाम्रै हातमा देश बनाउने जिम्मा छ, कुनै न कुनै दिन राम्रो हुन्छ, धेरै पनि लाग्दैन। अबको 1-2 वर्षमा देश राम्रो तरिकाले चल्छ र हाम्रो व्यापार बिजनेस पनि राम्रो तरिकाले चल्छ। बिजनेस गर्दाखेरि आत्तिनु त पर्छ जरुरी, किनभने घरभाडा तिर्नुपर्छ, ब्याङ्कको ब्याज तिर्न छ, चिन्ता हुन्छ, एकदम धेरै पिर हुन्छ। पिर भए पनि के गर्ने त, अब समय परिस्थितिले त्यही गरेको छ। नआत्तिएर यो बिजनेस छोड्ने काम चाहिँ नगर्नु होला, बिस्तारै समस्या समाधान हुँदै जान्छ। यो वर्ष त मलाई लाग्छ सम्भवतः यस्तै हो, यो व्यापार भनेको व्यापार हुन्छ जस्तो मलाई लाग्दैन।
तर पनि त गर्न त पर्यो त। अब कसैले गर्दैला भनेर त गरे होइन हामीले व्यापार, हामीले आफ्नो तरिकाले पनि काम गर्नु पर्यो भन्ने भन्छु म त।